1. बङ्गलादेशको ढाकामा 2082 मङ्सिर 10 र 11 गते आयोजना हुने नेपाल बङ्गलादेश ऊर्जा क्षेत्रमा सहकार्य गर्न गठित संयुक्त कार्यसमूह तथा संयुक्त सञ्चालक समितिको सातौं बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव श्री चिरञ्जीवी चटौत नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 2. नयाँ सम्झौता अनुसार राहदानी जारी नहुँदासम्मको अन्तरिम अवधिका लागि 7 लाख थान विद्युतीय राहदानी हालको आपूर्तिकर्ता कम्पनीसँग भेरिएसन आदेशबाट खरिद गर्न राहदानी विभागलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 3. नेपाली सेनाका एकजना महासेनानीलाई सहायक रथी दर्जामा बढुवा गर्ने र एकजना सहायक रथीलाई उपरथी दर्जामा विशेष बढुवा गर्ने निर्णय भएको छ। 4. लुम्बिनी विकास कोष लुम्बिनी विकास परिषदको सदस्य सचिव पदमा श्री दीपक श्रेष्ठ गोर्खालाई मनोनित गर्ने निर्णय भएको छ। 5. उपभोक्ता अदालत र बाल अदालतको सङ्गठन संरचना तथा दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ। र 6. 2082 मङ्सिर 8 देखि 12 गतेसम्म चीनको सिजाङ स्वशासित क्षेत्रस्थित लासा सहरमा आयोजना हुने महिला सेमिनारमा सहभागी हुन आदिवासी जनजाति आयोगका माननीय सदस्य श्री रिना राणालाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।